Welcome back to our channel. आजको यो भिडियोमा चाहिँ मैले अब कस्तो स्टुडेन्टले चाहिँ युनिभर्सिटीबाट ट्रान्सफर गरेर कलेजमा जाँदाखेरि फाइदा हुन्छ, कस्तो कस्तो स्टुडेन्टहरू, कुन कुन सिचुएसनका स्टुडेन्टहरू चाहिँ ट्रान्सफर नगर्दा फाइदा हुन्छ र ट्रान्सफर गर्नु र नगर्नुको यथार्थ reality as per the experience, as per I have seen, मेरो आफ्नो देखेको र भोगेको एक्सपिरियन्सको आधारमा म यो आज यो भिडियोमा सेयर गर्छु। अनि हजुरहरू आफैले डिसाइड गर्न सक्नुहुन्छ कि हजुरहरू चाहिँ ट्रान्सफर गर्दा फाइदा नै कि गर्दाखेरि फाइदा हुन्छ हजुरलाई भनेर विचार गर्नुहोला। यो भिडियो पुरा हेर्नुभयो भने डेफिनेटली हजुरहरूले चाहिँ आइडिया पाउनुहुन्छ, म स्योर छु त्यो कुरालाई लिएर। ओके, अब अहिले समर सुरु भइसक्यो, धेरैभन्दा धेरै स्टुडेन्टहरू नेपालबाट आउनुहुन्छ, एउटा माइन्डसेट बोकेर आउनुहुन्छ। आजकलको धेरै स्टुडेन्टहरूले चाहिँ म फर्स्ट सेमेस्टर पढ्छु, ट्रान्सफर गर्ने हो, बालै भएन, सबको सोचै त्यही हुन्छ है, मेजोरिटी अफ देम। अनि अर्को भनेको स्कलरसिप लिएर आउनेहरूले समेत आजकल त्यही कुरा सोच्दाखेरि चाहिँ मलाई अलिक अचम्म लाग्छ। You guys have scholarship, almost like presidential scholarship, full ride होइन, मोर देन 70-80% स्कलरसिप, जुनमा चाहिँ तपाईँहरूले सबै स्कलरसिप काट्दाखेरि सेमेस्टरको around 4,000 living, fooding and each and everything like tuition सबै गरेर 4,000मा तपाईँको सम्पूर्ण कुरा कभर हुन्छ या त्योभन्दा तल भने चाहिँ you guys don't have to transfer. अब पैसा तैँले दिन्छस् भन्ने होला होइन, अब पैसा मैले निकालेर दिने त होइन, तर किन you don't have to transfer भनेको चाहिँ म भनिहाल्छु है त। अनि फेरि यहाँ कमेन्टको वर्षा हुन्छ होइन, कहाँ 101 छ सबैजना होइन। तर कस्तो भन्दा जो स्टुडेन्टको चाहिँ ओभर 5,000भन्दा बेसी छ नि, जुन सबै कभर गर्नुपर्ने पर सेमेस्टरमा, त्यो चाहिँ अलिकति काइन्ड अफोर्डेबल हुँदैन कि जस्तो लाग्छ है मलाई एज अ नेपाली हुन्छ नि स्टुडेन्ट। तर सक्नुहुन्छ भने that's fine, obviously that's doable, possible छ धेरैजनालाई पोसिबल पनि। तर हामीले ट्रान्सफर गर्नुको मेन रिजन के हो त नि? हामीले कम्युनिटी कलेजहरूमा अथवा अर्को कलेजहरूमा ट्रान्सफर गर्ने मेन रिजन के हो त नि? एउटा रिजन हुनसक्छ तपाईँको अब पढ्न खोजेको डिग्री नभएको हुनसक्छ, त्यही भएर तपाईँले ट्रान्सफर गर्न खोजेको हुनसक्छ, त्यो एउटा डिफ्रेन्ट सिनारी हो। तर मेजोरिटी मोर देन 80% स्टुडेन्ट जसले चाहिँ ट्रान्सफर गर्छन्, उनीहरूले ट्रान्सफर कसरी गर्छन् भन्दा फाइनेन्सियल अफोर्डेबिलिटी होस् भनेर, आफूले कलेजमा गएर चाहिँ अफोर्ड गर्न सकियोस् आफ्नो सबै कुराहरू भनेर चाहिँ मेजर अफ the स्टुडेन्टहरूले ट्रान्सफर गर्ने हो। त्यसमध्ये अब कुनै स्टुडेन्टहरूले चाहिँ तपाईँको अब रिलेटिभ्सहरूको नजिक जानको लागि, रिलेटिभ्सहरूको नजिक बस्नको लागि ट्रान्सफर गर्नुहुन्छ, त्यो सेपरेट हो। अब यसमा फेरि 10-15% स्टुडेन्टहरू यति पनि हुनुहुन्छ कि उहाँहरूले चाहिँ मेरो साथीहरूले सबैले ट्रान्सफर गरे, मेरो साथीहरू ट्रान्सफर गरेर कम्युनिटी कलेजमा गएर गाडी साडी किनेर चिल गरेर रैला गरेर बसिरहेछन्, पढाएकै छन् त तिनीहरू पनि, म नि मजाले गर्छु, यो अमेरिका आइसक्यो थोडी न दुबई कतार आएको हो र भन्ने खालको पारा चाहिँ मैले धेरैजनाको देख्छु के। अनि अर्काको पछि लाएर दौडिने होइन, तपाईँले साउदी कतारमा नपाएको दुःख पाउनुहुन्छ यदि तपाईँले गलत डिसिजन लिनुभयो भने। त्यहाँ त बरु के दुःख पाइन्छ र, खाना बस्नु त एटलिस्ट चिलमा कम्पनीले दिन्छ, यहाँ त खाना बस्नु नपाएर चाउचो खाएर बस्नुपर्छ। अनि होमलेस भएको कति देख्नु भएको छ होला नि। अब हुन त त्यस्तो कुराहरू त टक्क स्क्रोल गरेर छोडिदिने हो होइन, कसले हेर्छ र डिमोटिभेटिङ मी भन्ने खालको त्यो हुन्छ नि, त्यो वाला धेरैजनाको छ। तर त्यो होइन, यथार्थ बुझ्नु पऱ्यो कि you guys are अहिलेको न्यू हुन्छ नि यङ्स्टरहरू चाहिँ एकदम यथार्थलाई देखेर चाहिँ नि रियालिटीलाई हेरेर त्यसपछि वाइजली डिसाइड गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको सजिलो हुन्छ, स्टेबिलिटी हुन्छ तपाईँको लाइफमा, तपाईँको फ्युचर करियर ग्रोथ हुन्छ, ब्राइट हुन्छ। अदरवाइज तपाईँहरू पनि के त you could be the one of the example के भोलि पर्सिको लागि। राम्रो इक्जाम्पल या नराम्रो इक्जाम्पल त्यो आफ्नो कुरा हो नि त, आफूले जे गर्यो त्यसमा भर पर्ने कुरा हो। त्यही भएर ट्रान्सफर अब मलाई धेरैजनाले सोध्नुहुन्छ क्या, दाइ मेरो अहिलेको यति यति फी छ, मैले जम्मा 3500 पे गरेर पढिरहेको छु, बसिरहेको छु, मेरो युनिभर्सिटीको फी चाहिँ जम्मा 3500मा कभरअप भइरहेको छ, मैले लिभिङ सिभिङ गर्दाखेरि एराउन्ड 4000 to 4500मा मैले सबै कभर गरिरहेको छु, do I really need to transfer भन्नुहुन्छ। No, you don't have to transfer. तपाईँले त्योभन्दा सस्तो कहीँ पाउनुहुन्छ कलेजेसहरू पाइन्छ कुनै? अनि फेरि ट्रान्सफर कहाँ गर्ने त भनेर सोद्धाखेरि जसको नि मुखबाट त्यही निस्किन्छ, टेक्सस। ल म टेक्ससको यथार्थ भनिदिइहाल्छु। टेक्ससको जुनसुकै कम्युनिटी कलेज पनि एराउन्ड 3000को आसपासको ट्युसन फी छ अहिले। अब डालसकै कुरो गर्नुपर्दा डिसिसिडीको फी भनेको 3200 छ, टिसिसीको फी भनेको 35 to 37, यतापट्टिको कोलिन्सको फी भनेको 29, 27 to 29। अब अर्को कुन छ? एनसिटिसी, ड्याम महँगो छ त्यो फेरि होइन, त्यो अर्को लेभलको महँगो छ, एक त टाढा उस्तै छ। अनि अब यता ह्युस्टनतिरको कुरा गर्नुपर्दा ह्युस्टन कम्युनिटी कलेजको फी पनि उस्तै हो, 3000 जति छ। उता एसिसीको पनि सेम नै हो, 3000 जतिको फी छ। सो फी हेर्नु, ट्युसन फी महँगिसक्यो, पहिलाको जस्तो छैन। सो फी हेर्नु, युनिभर्सिटीको फी र कम्युनिटी कलेजको फी पनि बराबर छ। अफोर्डेबिलिटी खोज्दै जान खोजेको मान्छे फी बराबर छ, अब त्यहाँ के खोज्नुहुन्छ? अब लिभिङ तपाईँले यता नै तिर्नु पर्थ्यो, उता पनि लिभिङ तिर्नुपर्छ। अब लिभिङ फी टेक्ससमा सेयरै गरेर बस्नुभयो भने एराउन्ड मन्थको 35, मन्थको तपाईँको $350 to $400 खर्च हुन्छ। अब टेक्सस जस्तो स्टेटमा गइसकेपछि गाडी किन्नुपर्ने जरुरी हुन्छ, किनकि टेक्सस जस्तो स्टेटमा मैले भन्दै आइरहेको छु गाडी रहर होइन क्या, बाध्यता हो, धेरैभन्दा धेरै स्टुडेन्टको बाध्यता हो। डे टु डे राइड चाहिन्छ, काम गर्न जानु पऱ्यो छ नि तपाईँको, अब केही छ, अब आफू अब बाहिर निस्किनु पऱ्यो, कहीँ जानु पऱ्यो, कलेजै जानु पऱ्यो भने पनि तपाईँको each and every hustle and bustle takes ride. तपाईँ जानु पनि त्यहाँसम्म पुग्नु पऱ्यो नि त, पोइन्ट ए टु पोइन्ट बीसम्म त पुग्नु पऱ्यो। त्यहाँसम्म पुग्नुलाई तपाईँलाई गाडी नभइकन हुँदैन र पब्लिक ट्रान्सपोर्टेसन एकदमै न्यून छ टेक्ससमा। रिजन देख्नुभयो नि। अब तपाईँले गाडी किनेपछि त्यही अनुसारको एक्सपेन्सेस बढ्छ। फेरि अफोर्डेबिलिटी खोज्दै गएको मान्छे झन् एक्सपेन्सेस बढाउँदै जाने होइन नि त। That's not fair, that's not wise decision हो। अब तपाईँको कलेजको फी, युनिभर्सिटीको फी चाहिँ 7500, 5000भन्दा बेसी छ भने चाहिँ तपाईँहरूले बरु अब ठिक छ अलिकति सस्तो कलेजमा गएर सेम डिग्री हासिल गर्न सक्नुहुन्छ, होइन, केही हदसम्म तपाईँलाई सस्तो पर्न गयो। अब तपाईँले साइड वाइज गरेर म कहाँ यता यताउता गरेर म्यानेज गर्छु, फन्ड जेनेरेट गर्न सक्छु भन्नुहुन्छ भने how much you gonna do it? Like तपाईँको दिनको 10 घन्टा स्पेन्ड गरेर तपाईँले फन्ड जेनेरेट गर्नुहुन्छ भने आफ्नो नर्मल फी पे गर्न, आफूलाई नर्मल स्ट्यान्डर्डमा राख्न, खान, बस्न र पढ्नको लागि भने तपाईँले अब गाडी किन्नुपर्ने हुन्छ, तपाईँको एक्सपेन्सेस बढ्छ। त्यसका लागि तपाईँले दिनको एक्स्ट्रा टु आवर्स काम गर्नुपर्छ कि गाडी पाल्नको लागि। त गाडीले तपाईँलाई पाल्ने होइन, गाडी भनेको डिप्रिसिएटिभ भ्यालु भएको लायबिलिटी हो, it's not an assets. भन्न त हामी भन्छौँ ए it's my baby भन्दै फोटो त हाल्छौँ होइन, my new baby गर्दै, but you have to keep up with that क्या। तपाईँले अब त्यसमा इन्सुरेन्स लिनु पऱ्यो, तपाईँले त्यसको हुन्छ नि सबै मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसको लागि तपाईँले दिनको एक्स्ट्रा 2 आवर्स फन्ड जेनेरेट गर्न त दौडिन थाल्नु पऱ्यो। फेरि अब समय कहाँ हुन्छ त नि तपाईँसँग पढ्नुलाई? अब दिनको 12 घन्टा तपाईँ बाहिरै हुनुहुन्छ, अब पढ्नु समय पनि हुनु पऱ्यो, असाइनमेन्ट गर्नु पऱ्यो। पढाइ त्यति सजिलो छैन, कम्युनिटी कलेजमा जाने बित्तिकै आफै सबै कुरा हुने त होइन, अनलाइनै पढ्यो नि पढ्नु त पऱ्यो होइन। अब त्यसको लागि फेरि अब यता र उता गरेर च्याट जिपिटी, एआई जेमिनाई भन्यो, दौड्यो, त्यसमा फेरि प्लेगरिजम लाग्छ, अनि फेरि क्लासबाट ड्रप आउट, जिपिए तल, यिनी सबैको सेभिस टर्मिनेसन, क्लासबाट निकालिदिने, कलेजबाट ड्रप आउट, बिजोग। यो मैले धेरैको देखाएको छु, नदेखाए होइन, यत्तिकै भने होइन, मैले धेरैजनाको देखेको छु। अनि अब अर्को प्रब्लम के हुन्छ, पैसा जोगाउने चक्करमा मिनिमम क्रेडिट पढ्छौँ कि हामीले, 12 क्रेडिट 13 क्रेडिट मात्रै पढ्छौँ। त्यो गर्दा धेरै स्टुडेन्टहरू टेक्ससको स्टेटमा धेरै स्टुडेन्टहरूले मलाई मेसेज गर्नुभएको छ, धेरैजना स्टुडेन्टहरूको चाहिँ सेभिस टर्मिनेसन भएको छ, रिइन्स्टेट प्रोसेसमा जानुपर्ने भएको छ। किन भन्दा तपाईँ चाहिँ एजमा प्ले गर्नु भएको छ क्या, 12 क्रेडिट 13 क्रेडिट मात्रै पढ्नुहुन्छ भने you guys are playing on the age. किन? यदि तपाईँको कुनै पनि सिनारियो आइपऱ्यो सेमेस्टरको बिचमा र तपाईँले चाहिँ एउटा क्लास फेल भयो अथवा तपाईँ त्यो क्लास एटेन्ड गर्न सक्नु भएन र त्यो क्लास कुनै पनि कारणले गर्दा ड्रप भइदियो अथवा प्रोफेसरले तपाईँलाई त्यो क्लासबाट ड्रप गरिदियो भने चाहिँ तपाईँ चाहिँ जुन चाहिँ फुल टाइम स्टुडेन्टको मिनिमम क्रेडिटबाट तल झर्नुहुन्छ कि। फुल टाइम स्टुडेन्टले 12 क्रेडिट पढ्नै पर्छ, त्यो रुल हो F1को। तपाईँ त्यो 12 क्रेडिटबाट तल झर्नुभयो, किनकि एउटा क्लास नर्मली 3 क्रेडिटको हुन्छ, कुनै 4को हुन्छ, कुनै ल्याब क्लासेसहरू 1 हुन्छ। अब तपाईँ त्यो 12 क्रेडिटबाट तल झर्नु भइसकेपछि तपाईँ चाहिँ F1 स्टुडेन्टको रुल अनुसार तपाईँले फुल टाइम स्टुडेन्ट मेन्टेन गर्न सक्नु भएन, सो तपाईँको सेभिस टर्मिनेट गरिदिन्छ, तपाईँलाई सिधै घाटा लाग्छ क्या, सेभिस टर्मिनेट भइदिन्छ। You option नै पाइँदैन, आफूले वार्न पनि पाइँदैन, डिरेक्टली हुन्छ त्यो। त्यो कुराहरूलाई बचाउनको लागि पनि मिनिमम एभ्री सेमेस्टर 15 क्रेडिट पढ्नु भन्छु कि। जस्ट इन केस तपाईँले क्लास अब राम्रोसँग एटेन्ड गर्न सक्नु भएन, तपाईँको क्लासमा राम्रो ग्रेड आएन भने पनि त्यसले तपाईँले डब्लु लिएर ड्रप गर्नुभयो भने त्यसले तपाईँको जिपिएमा पनि एफेक्ट गर्दैन भोलिको दिनमा। तपाईँले फेरि त्यो क्लासलाई फेरि पढेर अर्को सेमेस्टरमा पढेर फेरि ए ल्याउन सक्नुहुन्छ क्या। स्टिल तपाईँले 12 क्रेडिट स्टुडेन्ट फुल टाइम स्टुडेन्टको क्रेडिट पनि मेन्टेन गर्नुहुन्छ। त्यही भएर म जहिले पनि सबैलाई त्यही भन्छु क्या, कि त 12 कि त 15 कि त 16 क्रेडिट चाहिँ एभ्री सेमेस्टर लिनु। त्यो भयो भने तपाईँहरू आफैले सेफ साइडमा बसेर फुल टाइम स्टुडेन्टको मेन्टेन पनि गर्नुभएको छ र पैसा। अब पैसाको कुरा गर्नुपर्दा युनिभर्सिटीमा मेजर अफ the युनिभर्सिटीहरूमा चाहिँ के फाइदा हुन्छ भने 15 to 18 credit अथवा 13 to 18 credit same flat rate हुन्छ, पैसा बढी तिर्नुपर्ने हुँदैन। धेरै युनिभर्सिटीहरूमा चाहिँ त्यो हुन्छ नि फेसिलिटी हुन्छ, फ्ल्याट रेट हुन्छ कि क्रेडिटको फी। तर कम्युनिटी कलेजहरूमा त्यस्तो हुन्न। कम्युनिटी कलेजको हो पर क्रेडिट फी थोरै हुन्छ, तर 18 लिनुभयो भने you still have to pay extra, same त्यो मल्टिप्लाई गरेर पे गर्ने हो। अब 12 क्रेडिट पढ्यो भने पनि त्यही अनुसार पे गर्ने हो। तर हामीले यहाँनिर हल्का क्यालकुलेसनमा मिसक्यालकुलेसन गरेर हुन्छौँ कि हामीले के सोच्छ, उनीहरूले 12 क्रेडिटको आधारमा हिसाब गरेर ट्युसन फी भनिरहेको हुन्छ। तर तपाईँले 18 क्रेडिटको पढ्नुभयो भने त कम्युनिटी कलेजमा पे गर्नुपर्ने ट्युसनभन्दा युनिभर्सिटीमा पे गर्नुपर्ने ट्युसनभन्दा बढी हुन्छ क्या कम्युनिटी कलेजमा पे गर्ने ट्युसन। तपाईँले यदि 18 क्रेडिटको क्यालकुलेसन गर्नुभयो, 18 क्रेडिट पढ्दा तपाईँले युनिभर्सिटीमा कति तिर्नुपर्छ र 18 क्रेडिट पढ्दा तपाईँले कम्युनिटी कलेजमा कति तिर्नुपर्छ भनेर हिसाब गर्नुभयो भने, त्यही भएर तपाईँले के खोजेर युनिभर्सिटीबाट कम्युनिटी कलेज ट्रान्सफर गर्न लाउनु भयो त्यो एकदमै जरुरी छ बुझ्नका लागि। तपाईँले जस्ट अब साथीहरू गहन फोमो हुन्छ, फियर अफ हुन्छ नि मिसिङ आउट, अब साथीहरू गयो पियर प्रेसर, साथीहरूलाई जाम न जाम सही चिल छ यार, गयो गाडी साडी किन रैला होइन, ए मस्ती होइन, ए भइहाल्छ नि, सबै हुन्छ मिल्छ, ए यस्तै हो लाइफ, अमेरिका आएछ रैला त गर्नु पऱ्यो नि, रैला त गर्नु पऱ्यो होइन। अहिले तपाईँले जिन्दगीको मजा लिने क्रममा तपाईँको जिन्दगीले तपाईँको मजा लिइरहन्छ, अनि तपाईँ आफै मजाकमा हुनुहुन्छ, अनि यता न उता बाख्राको पुच्छर, तनाव हुन्छ क्या। जिन्दगी त्यसै आउने होइन नि त, त्यसै आउने होइन क्या। स्ट्रगल फर एक्जिस्टेन्स भन्ने कुरा त्यसै आएको होइन। तपाईँले जब चाहिँ 10 घन्टा टाइम दिएर तपाईँले फन्ड जेनेरेट गर्न सक्नुहुन्थ्यो भने तपाईँ अब झन् ठुलो भुमरीमा पस्नुहुन्छ, जहाँ चाहिँ तपाईँले 14देखि 16 घन्टासम्म टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, just to manage yourself, just to make you stand up on your feet. अनि पढाइको लागि टाइम कहाँ छ त? तपाईँको स्किल म्यानेजमेन्ट, तपाईँले स्किल कसरी कति बेला बनाउनुहुन्छ, तपाईँले आफूलाई बिल्ड कति बेला गर्नुहुन्छ, तपाईँको पोर्टफोलियो कति बेला मेन्टेन गर्नुहुन्छ, तपाईँ आफ्नो लागि, तपाईँको आफ्नो भविष्य फ्युचरको लागि तपाईँले आफ्टर ग्रेजुएसन आफ्नो लागि बिल्ड गर्नु जुन भएको छ नि, आफूलाई यसरी बनाउँछु म हुन्छ नि, तपाईँको स्किल मेन पावर बनाउँछु आफूलाई भनेर अगाडि बढाउनु भएको छ नि, त्यो कति बेला बन्छ त नि? फेरि ब्याक टु युनिभर्सिटी जानै छ आफ्टर 2 इयर्स एसोसिएट लिएर, किनकि कम्युनिटी कलेजले प्रोभाइड गर्ने भनेको 2 इयर्सको एसोसिएट डिग्री हो। त्यही भएर सोच्नुहोस्, फेरि पनि विचार गर्नुहोस्। म एउटा सानो इक्जाम्पल पनि दिइदिन्छु यदि हजुरले बुझ्नु भएन भने है। एउटा भाइ साथीहरूको लैलैमा लाएर जम्मा 3500 तिर्नुपर्ने युनिभर्सिटीबाट चाहिँ ट्रान्सफर गरेर कम्युनिटी कलेज जान्छन् टेक्सासको। हो, टेक्सासमा 3000 पे गरेर उसले 12 क्रेडिट पढ्छ। अब त्यहाँ लिभिङ एक्सपेन्सेसहरू 300 पर मन्थ हुन्छ, त्यो पनि उसले कमाउँछ। उसले दिनको 8 घन्टा हसल गरेर सबै फन्ड कलेक्ट गर्छ उसलाई युनिभर्सिटी कम्युनिटी कलेजको फी पे गर्न, उसलाई बस्न खानको लागि। अब टेक्सास जस्तो स्टेटमा फेरि मैले भन्छु गाडी किन्नुपर्ने हुन्छ, जरुरी हुन्छ, बाध्यता नै हुन्छ, किन्नुपर्ने हुन्छ, किन्छ। गाडी किन्दाखेरि खर्च हुन्छ 10,000 एराउन्ड हुन्छ नि, राम्रो ठिक खालको गाडी किन्नु पऱ्यो भने 6देखि 10सम्म खर्च हुन्छ नै। अब त्यसको लागि मेन्टेन गर्नु पऱ्यो, इन्सुरेन्स किन्नु पऱ्यो। इन्सुरेन्स तपाईँको यदि एज तलको छ, अन्डर एजमा हुनुहुन्छ अथवा 25भन्दा बिलो एजमा हुनुहुन्छ र तपाईँको चाहिँ फ्रेस ड्राइभर लाइसेन्स हो, ड्राइभिङ हिस्ट्री त्यति राम्रो छैन भने तपाईँको इन्सुरेन्स नै यति महँगो हुन्छ कि 100, 200, 300 डलरसम्मको इन्सुरेन्स हुन्छ। त्यो कुरा हामीले कहिले पनि वास्तै गर्दैन हो। अब पर मन्थ तपाईँको गाडीको किस्ता फाइनेन्स तिर्नु पऱ्यो, गाडीको इन्स्टलमेन्ट बुझाउनु पऱ्यो, फेरि इन्सुरेन्स बुझाउनु पऱ्यो, फेरि on the top of that त्यसलाई गाडीलाई मेन्टेन गर्नु पऱ्यो, त्यसको लागि तपाईँको एक्सपेन्सेस त बढ्यो। अब 8 घन्टा हसल गरेर फन्ड ग्यादर गर्न सकिरहेको मान्छेले अब गाडी आइसकेपछि फेरि अब अर्को 3 घन्टा एक्स्ट्रा थपेर दिनको 11-12 घन्टा हान्नै पऱ्यो। अब 11-12 घन्टा हान्न थालेपछि कलेज त त्यही हो, थकै लाग्छ, मान्छेको शरीर हो, मसिन त होइन। अब त्यसपछि के हुन्छ, साथीहरूले यो गरेछन् त्यो गरेछन्, अब सामान किन्नु पऱ्यो, ब्यागबुक किन्नु पऱ्यो, आइफोन किन्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, फेरि त्यो पनि सुरु भइहाल्छ। अब फेरि अब होमवर्क गर्नलाई टाइम पुग्दैन, असाइनमेन्ट गर्नको लागि एआईको सब्सक्रिप्सन किन्नु पऱ्यो होइन, च्याट जिपिटीको सब्सक्रिप्सन किन्नु पऱ्यो, यो सब्सक्रिप्सन किन्नु पऱ्यो, त्यो सब्सक्रिप्सन किन्नु पऱ्यो, त्यहाँ पनि फेरि एक्सपेन्सेस सुरु भइहाल्छ। अब कहिलेकाहीँ यताउता गर्नै पऱ्यो, उस्तै पऱ्यो नेपालमा पनि देखाउनै पऱ्यो, पठाइदिनै पऱ्यो। गर्दाखेरि तपाईँको दिनको 14 घन्टासम्म तपाईँ हसल एन्ड बसल फन्ड कलेक्सनमा दौडिन थाल्नुहुन्छ क्या। किन चाहिँ तपाईँ धेरैजनाको मुखबाट सुन्नुहुन्छ त नि, दिनको 10, दिनको 12 घन्टा हान्छु, दिनको 14 घन्टा हान्छु भनेर। That's the reason, because उनीहरूको एक्सपेन्सेस चाहिँ त्यो अनुसार बढ्दै जान्छ। तर तपाईँ युनिभर्सिटी नै पढ्नु भएको भए, त्यही 3500मा युनिभर्सिटीमा पढ्नु भएको भए समरमा टाइम आउँछ 3 महिना छुट्टी, त्यति बेला तपाईँले फन्ड कलेक्सन गर्न सक्नुहुन्छ?
इन्टर्नसिप हान्ने तपाईँको माहौल बन्छ। Sound and educational purposes environment provide गर्छ युनिभर्सिटीले। किन युनिभर्सिटी गाउँमा हुन्छ त? That's the main reason. किनकि त्यहाँ just you just have to do one thing, study, focus, build your skill. तपाईँको नेटवर्क बिल्ड गर्नुहुन्छ त्यही अनुसारको, तपाईँको प्रोफेसरसँग कनेक्सन हुन्छ, तपाईँको युनिभर्सिटीले प्रोभाइड गर्ने इभेन्टहरू, क्याम्पेनहरूमा तपाईँहरू इनरोल हुनुहुन्छ, तपाईँले नयाँ नयाँ साथीहरू बनाउनुहुन्छ, तपाईँको त्यही अनुसारको ब्रोड माइन्डसेट बन्दै जान्छ। तपाईँले इन्टर्नसिपतिर फोकस गर्नुहुन्छ, तपाईँले हुन्छ नि अब आफ्नो स्किल बिल्डतिर फोकस गर्नुहुन्छ, आफ्नो पर्सनल ग्रोथमा फोकस गर्नुहुन्छ र तपाईँ त्यही अनुसारको वेल स्किल्ड मेन पावर भएर प्रडक्सन चाहिँ त्यसरी फुल क्यापेबल फुल प्रडक्ट भएर निस्किनुहुन्छ ग्रेजुएट भएपछि। त्यही भएर तपाईँलाई गाह्रो पनि हुँदैन युनिभर्सिटीबाट निस्किसकेपछि जब पाउनको लागि, सजिलो हुन्छ। आफ्नो तपाईँले नेटवर्क बिल्ड गर्नुहुन्छ त्यही अनुसारको, तपाईँको कनेक्सन बिल्ड त्यही अनुसारको हुन्छ। अझ इन्टर्नसिप धेरैभन्दा धेरै युनिभर्सिटी पढ्ने स्टुडेन्टहरूले इन्टर्नसिप पाउनेको कारण के त? किनकि उनीहरूको एउटै फोकस हुन्छ कि गोल हुन्छ कि इन्टर्नसिप खोज्ने। तर अब तपाईँ हुन्छ नि बिजी स्केड्युलमा बस्नुहुन्छ, दिनको 12 घन्टा तपाईँ बाहिर निस्किनु पर्ने हुन्छ फन्डिङको लागि, फन्ड कलेक्सनको लागि भने तपाईँसँग त्यो सबै कुराहरू साइडको कुराहरू सोच्नलाई टाइम नै हुँदैन। तपाईँले पर्सनल ग्रोथ भन्दा नि तपाईँले डिरेक्टली पैसा आइरहेको छ त, वाइ यो सबै के को लागि, पैसाको लागि त भन्दाखेरि at the end of the day money matters भनेर तपाईँ त्यही चन्द पैसोको लिए पछाडि दौडिनुहुन्छ, ताकि युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरूले they are thinking big, they are making their base line strong. तपाईँको एउटा सानो अर्को उदाहरण पनि दिन चाहेँ। तपाईँको बेस स्ट्रङ भयो भने हावाहरूले ढलाउँदैन नि त, होइन? कुनै कुनै रुखहरू यस्तो हुन्छ कि जुन चाहिँ एकदम ढिला बढ्छ माथि, तर जरा चाहिँ एकदम तलसम्म मजाले गडिएर गाडिएर बसेको हुन्छ। कुनै कुनै रुखहरू सुइँ आउँछ माथि, होइन, त्यसको जरा चाहिँ फैलिएको मात्रै हुन्छ। त्यस्तोलाई अलिकति ठुलो हावा आयो भने कर्लमै जरासहित पल्टाइदिन्छ। तर जुन त्यो रुख चाहिँ एकदम तल बिस्तारै बढेको हुन्छ नि, स्ट्रङ बेस लाइन बनाएर बढेको हुन्छ नि, तिनीहरूको चाहिँ धेरै दिगो हुन्छ कि, स्टेबिलिटी हुन्छ कि उनीहरूको। हो, एक्ज्याक्टली that's the difference. जुन कुरा तपाईँले कम्युनिटी कलेजमा बसेर पनि गर्न सक्नुहुन्छ, बट विचार गर्नु। त्यही भएर मैले भनिरहेको छु नि, वाइजली सोच्नु, डिसिजन गर्नु, के का लागि तपाईँ ट्रान्सफर गर्न लाग्नु भएको हो, के हो तपाईँको मेन मोटिभ, र त्यसैमा अडिग हुनुहोस्। Always think of personal growth and personal development. Skill set बनाउनको लागि जहिले पनि तयार हुनु र जहिले पनि स्किलमा फोकस गर्नु, आफ्नो पोर्टफोलियो स्ट्रङ बनाउनु, बिल्ड your self. यदि हजुरहरूलाई अरू कुनै क्वेसन छ भने डेफिनेटली तलपट्टि कमेन्ट सेक्सनमा राख्नु होला। I try my best to cover that up. And thank you so much for watching my video. Keep supporting guys.